पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
प्यारे मेरे प्राण की मोहे पल छोड़ जीना, मैं पाए मेहर महबूब की, मेरे जीव के यही जीवन। इन पाँव तले पड़े रहूं, धनी नजर खोलो बात न, पल न वालों नेत्र निरखे, मेरे जीव के यही जीवन। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय भक्त सुन्दर साथ को चरण लागौं प्रणाम, चरण लागौं प्रणाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा, आज श्री कृष्ण प्रणामी सेवा आश्रमबाट महिनाव्यापी कार्यक्रम प्रारम्भ भइरहेको छ। यस कार्यक्रममा 108 श्रीमद् तारतम ब्रह्मवाणी ज्ञान महायज्ञ भइरहेको पावन अवसरमा यहाँ 27 जना ब्रह्ममुनि गुरुजनहरूले पाठ पारायण गरिरहनु भएको छ। आज छैठौँ दिनको सन्ध्याकालीमा हजुर हामी उपस्थित भएका छौँ। आज गुरुजनहरूले साप्ताहिक पाठलाई पुरा गरिसक्नु भएको छ। भोलि पूर्णाहुति रहेको छ। भोलि नै फेरि 27 पारायण प्रारम्भ पनि रहेको छ, भोलि बिहान 9 बजे। तसर्थ यहाँ ब्रह्ममुनिहरूको नाममा जो सुन्दर साथ भक्तजनले आफ्नो परिवारको नाममा पाठहरू गराउनु भएको छ, गराउन चाहनुहुन्छ, यहाँहरूले हामीलाई सम्पर्क गराइराख्नु भएको छ र सम्पर्क गर्न उत्सुक हुनुहुने सुन्दर साथजीले हामीलाई मेरो पनि पारायण पढाइदिनुहोस् भन्ने इच्छा जाहेर भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामी अहिले आजको दिनसम्ममा 27 पारायण पुरा भइसकेको छ र भोलि पूर्णाहुति रहेर फेरि 27 पारायण प्रारम्भ हुँदैछ। पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पाले ब्रह्ममुनि गुरुजनहरूले 108 पारायण प्रारम्भ गर्नको लागि, पूर्णाहुति गर्नको लागि, पाठ पारायण पूर्ण दिनको निमित्त तन मन धनले सेवा गरिराख्नु भएको छ। र गुरुजन ब्रह्ममुनिज्यूहरू, हजुरहरूलाई दिव्य दर्शन टेलिभिजनको माध्यमबाट देश विदेशमा रहेर भक्तजनहरूले हामीलाई सेवा पुर्याइरहनु भएको छ र हामी सेवा प्राप्त गरिरहेका छौँ र अझै पनि धेरै भक्तजनहरूले हामीलाई सेवा दिने सद्भाव जाहेर गरिराख्नु भएको छ। र हाम्रा धेरै भक्तजनहरू, सुन्दर साथजीहरू जो अहिले कोरोनाको कहरले गर्दा कयौँ सुन्दर साथहरूलाई पनि कोरोनाले ग्रस्त बनाइरहेको छ। यो प्राकृतिक प्रकोप हो। प्रकृति प्रकोपको विषयमा त महाप्रभुले 400 वर्ष अगाडि नै बताउनु भएको थियो, प्रकृति प्रलय हो भई यो ब्रह्माण्ड प्रकृति प्रलय हुन्छ भनेर जाहेर गरिसकेको थियो। र आज हामी त्यो सूक्ष्म रूपमा भोगिरहेका छौँ। आज मानव मानवभित्र हामी एक अर्काबाट भयभीत हुनुपर्ने अवस्था, मानवले मानवसँग नजदिकता हुन नपाउने अवस्था, हरेक देशमा लकडाउन हुँदै हुँदै आज स्वदेश र विदेशलाई कुन युगको दुनियाँ जस्तो बनाइसकेको छ। जसरी ढुङ्गे युग भनिन्छ नि, अहिले कलियुग त्यसरी बन्दै आइसकेको छ। यही कलियुगमा विश्वलाई खल्तीमा राख्न सफल नेटवर्कले बनाइदियो। यही कलियुगमा विश्व ब्रह्माण्ड नजदिक बनाइदियो। यही कलियुगमा आफ्नै परिवारसँग पनि दूरीता कायम गराइदियो। त्यसैले सुन्दर साथजी, भक्त समुदाय, आज हाम्रो यस कार्यक्रममा यति सङ्कष्टताको बावजुद पनि आजसम्म 27 पारायण पाठ पुरा गर्न सफल भएको छ। सम्पूर्ण ब्रह्ममुनिजीहरू, गुरुजनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। र हामीलाई भजनामृत पिलाउँदै हुनुहुन्छ भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा साथ दिँदै हुनुहुन्छ प्रवीण पोखरेलज्यू, भजन गायक ज्ञानु घिमिरेज्यू र हाम्रो क्यामेरामा हुनुहुन्छ यमुनाज्यू र टेक्निक सेकमा हुनुहुन्छ बहिनी आशिकाजी र यस कार्यक्रममा सहयोग दिनुहुने सम्पूर्ण धर्मपरायण सुन्दर साथजी, दिव्य दर्शन टेलिभिजनमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ मनिषा बहिनी र दाजु मणि पाण्डेज्यू लगायत यहाँ उपस्थित हुनुहुने समस्त धर्मपरायण सुन्दर साथजी, यहाँहरू सबैको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम। आजको सेवाकर्ता हुनुहुन्छ मखना दिदीज्यू, मन दिदीज्यू, त्यसै गरेर हाम्रो कर्ता विमला कर्माचार्यज्यू र त्यसै गरेर हाम्रो कार्यक्रमको सेवाकर्ता, आजको कार्यक्रमको सेवाकर्ता हुनुहुन्थ्यो सोफिया बहिनीज्यू लगायत सम्पूर्ण टिम भक्तजनहरूलाई हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दै आउनुहोस् हामी परमात्मालाई स्मरण गरौँ, भाव अमृत श्रवण गरौँ, परमात्माको भक्ति रसमा समर्पित हौँ।
सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने। भूला हुआ था रास्ता भटके हुए थे मैं, भूला हुआ था रास्ता भटके हुए थे मैं, किस्मत ने तुझको आपकी, किस्मत ने तुझको आपकी काबिल बना दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखियां बना दिया, सतगुरु तुम्हारे प्यार ने।
जिस दिन से तुमने आपको अपना बना लिया, जिस दिन से तुमने आपको अपना बना लिया, उस दिन से अंग अंग में, उस दिन से अंग अंग में आनंद समा गया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखिया बना दिया। सतगुरु तुम्हारे प्यार ने। रहते हैं जल में आपकी नजरों में हर घड़ी, रहते हैं जल में आपकी नजरों में हर घड़ी। मस्ती का जाम आपने, मस्ती का जाम आपने ऐसा पिला दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया। हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने सखिया बना दिया। सतगुरु तुम्हारे प्यार ने जीना सिखा दिया, हमको तुम्हारे प्यार ने सखिया बना दिया, हमको तुम्हारे प्यार ने, हमको तुम्हारे प्यार ने।
सखिया बना दिया हमको तुम्हारे प्यार ने। हे सद्गुरु महाराज, हजुरको भक्ति गरिरहन पाऊँ, हजुरलाई प्राप्त गर्न पाऊँ। यो कलियुगमा सद्धर्मको एउटै मात्रै पाउ भएको हुनाले सती त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणी। कलियुगमा भक्तिको साधनाले मात्रै परमात्मालाई पाउन सकिने। परमात्मालाई पाउनको लागि सती त्रेता द्वापर युगभन्दा उत्कृष्ट युग कलियुग हो। तर कलियुगमा पनि कलिर्धन्य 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 मुनीश्वर, कलियुगमा जन्मेको मनुष्य साह्रै भाग्यवानी हुनुहुन्छ। तर सदुपयोग गर्न जानियो भने भाग्यमानी, दुरुपयोग भयो भने सबभन्दा भाग्यमानी रहँदैन। त्यसैले परमात्मालाई कसरी बोलाउने? क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रिझेंगे घनश्याम। परमात्मा कसरी रिझाउन सकिन्छ? हामीले परमात्मालाई प्राप्तकालीनमा सेवा गर्दा हामी आओजी बाला मारे घेर, आओजी बाला मारा घेर, आओजी बाला, हे परमात्मा मेरो गृहमा आइबक्स्योस् भनेर हामी आह्वान गर्छौँ। एकलरी परदेशमा मुनमुकिने कहाँ चाल्या। यो संसारमा कोही व्यक्ति एक्लै भयो भने त्यसको अवस्था के हुन्छ? मानौ कि नदीको तटमा हुनुहुन्छ, सानो झोपडीमा हुनुहुन्छ, आमुने सामने कोही पनि हुनुहुन्न अनि नदीको तटमा एक झोपडीमा एक्लै आफू बास बसिरहेको छ र कोही पनि छैन, न लाइट छ, न टर्च छ, न कोही आफन्त छ। मानव एक्लै बाँच्न सक्दैन, मनुष्यलाई सहारा चाहिन्छ।
मानवलाई परिवार चाहिन्छ, आफन्त इष्टमित्र चाहिन्छ। आज स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, हे परमात्मा, म एक्लै छु धरतीमा, म कहाँ जाउँ? कि कडिया केडा बन्जा चुवा किय करे, म एक्लै भएको छु, आज मलाई साथ दिने कोही पनि छैन, मेरो सहारा तपाईँ हुनुहुन्छ हे परमात्मा। भलै हजुर फुलभित्र सुगन्ध लुके जस्तै, दाउराभित्र आगो लुके जस्तै, दुधभित्र घिउ लुके जस्तै, उखुभित्र रस लुके जस्तै, फलभित्र रस भएर लुके जस्तै हजुर पनि म भित्र लुकी बक्सिनु भएको छ। वेदा ब्रह्मात्म विषया त्रिकाण्ड विषया इमे परोक्षवादे ऋषय परोक्षे च मम च प्रियम। हजुर भन्नुहुन्छ, मलाई दृश्यभन्दा अदृश्य प्रिय छ। चाहे वेदका ज्ञानहरू पनि अदृश्य छन्, जतिसुकै वेदका किताबहरू हामीले पल्टाएर हेऱ्यौँ भने ज्ञान धेरै गहन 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 भएरै बसेको हुन्छ र ज्ञानलाई लिन हासिल गर्न धेरै कठिनाई पर्छ र कठोर तपस्या चाहिन्छ। त्यसैले वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे, ब्रह्मात्माको बारेमा कसरी जान्ने? आज धरतीका मनुष्यहरूले ब्रह्मात्माको परिचय कसरी पाउने? ब्रह्मात्मा भनेको ब्रह्मको अंश आत्मालाई नै ब्रह्मात्मा भनिएको। वेदः ब्रह्मात्मा त्रिकाण्ड विषया इमे, त्रिलोक त्रिकाण्ड, मर्त्यमण्डल, पाताल अनि स्वर्गभूमि। त्रिकाण्ड ब्रजरास जागनी पनि हो। यो लोकबाट हामी कसरी नाग्ने, यो ब्रह्माण्डबाट हामी कसरी माथि उठ्ने? त्रिकाण्ड विषया इमे परोक्षवादे ऋषय परोक्षे च मम च प्रियम। आज ज्ञानलाई हासिल गर्नको लागि ऋषिमुनिहरूले त धरतीमा हामीलाई सौन्दर्यता नै सौन्दर्यता अनि शीतलता नै शीतलता भरिदिएको छ ज्ञानभित्र। तर हामीले ज्ञान हासिल गर्नको लागि हामीले पनि 25 वर्ष त ब्रह्मचार्य आश्रममा गएर ज्ञान हासिल गर्नुपर्ने हो नि त। अनि 50 वर्ष गृहस्थ आश्रम जीवन बिताएपछि फेरि 25 वर्ष त हामी तीर्थ व्रत यात्रामा धाउनु पर्ने हो। अनि 75 भएपछि सन्यासी आश्रममा हामी सन्यासी भएर सबै चिज त्यागेर शरीरलाई पनि, शरीरको अनुभूति पनि नगरेर हामी आफ्नो आत्मालाई परमात्मामा केन्द्रित गराउनु नै सन्यासी आश्रम हो। आज महाप्रभु भन्दै हुनुहुन्छ, एक लरी परदेशमा मुन मुकिने कहाँ चाल्या। मलाई एक्लै छोडेर हे परमात्मा हजुर कहाँ गइबक्सिनु भएको छ? यो संसार मेरो लागि परदेश नै हो, मेरो लागि स्वदेश होइन, विदेश नै हो। विदेशमा भाषा जानिएन, विदेशमा केही खानेकुरा माग्न जानिएन, विदेशी पैसा विदेशी मुद्रा चलाउन जानिएन भने विदेशी यात्रीलाई कति दुःख आउँछ। आज महाप्रभु भनिसिन्छ, मेरो लागि यो संसार नै विदेश हो, मेरो आफ्नो मूल घर त परमधाम हो। मुने हुते निद लदी तमे सुती मुकी का राट्या। हे परमात्मा, तमे सुते मुके कहाँ राट्या। म त निन्द्रामा छु अहिले, म कसरी जागृत हुन सक्दछु र? किन म निन्द्रामा छु? मैले संसार हेरिरहेको छु, मैले मेरो परमात्मालाई देखेको छैन। त्योभन्दा ठुलो निन्द्रा अरू के हुन सक्छ? हे परमात्मा, त्योभन्दा ठुलो निन्द्रा अरू के हुन सक्छ कि मैले संसार बाहेक परमधाम देखेको छैन र परमात्मालाई चिन्न सकेको छैन, आफ्नै आत्माको परिचय पाएको छैन, आफ्नै मनको वशमा बसिरहेको छु भने म योभन्दा ठुलो निदमा परेको नभए अरू कसको व्यक्ति निदमा पर्दछ? निद हुते म निन्द्रामा छु प्रभु। मुने हुती, म थिएँ निन्द्रामा, मुने हुती निडलरी, म निन्द्रा अज्ञानको अन्धकारको निन्द्रामा म डुबिरहेको छु। तमे सुती मुके का राख्या, मलाई छोडेर हजुर कहाँ गइसकेको प्रभु? मलाई त हजुरको साथ चाहिन्छ, हजुरको सहारा चाहिन्छ। हर आत्माले परमात्मासँग पुकार्ने तरिका हो यो। हे परमात्मा, करनी तुम्हारी मैं तोली जैसे सत असत धनी यति है मेरी तफावत। हजुरको कर्म र मेरो कर्ममा मैले तुलना गरेर हेरेँ। धनी परमात्मा, हजुर मलाई एक पल पनि भुल्न चाहनुहुन्न, मैले हजुरलाई याद गर्नै सकिन्न। ममा हजुरमा यति भिन्न रहेछ, यति फरक रहेछ परमात्मा। मेरो शरीरको मूल आधार चक्रदेखि लिएर मणिपुर चक्र, हृदय चक्र, विशुद्ध चक्र, आज्ञा चक्र अनि सहस्र चक्र, मेरो शरीरमा जतिवटा चक्रहरू छ त्यो चक्रबाट हजुरको ध्यान गर्न चाहन्छु, तर ध्यानमा मन किन लाग्दैन? जुन ध्यानमा लगाउनको लागि आफ्नो तन बेकाबु गर्न चाहन्छु, तर यो तन, यो मन यति बेकाबु छ, संसारतिर नै खिचिरहेको छ, तानिरहेको छ। हे परमात्मा, यो मनलाई कसरी कन्ट्रोल गर्ने, कसरी हजुरको वशमा पार्ने, हजुरको यादमा रमिरहने कसरी बनाउने? हे परमात्मा, म त सुति नै रहेको छु। मुन हुते निडलरी तमे सुती मुके का रात्या। जागिन जाउँ त पियोजी न पासे, जागेर हेर्दा त मेरो परमात्मा देखिँदैन। म संसारको अनिन्द्रामा डुबिरहेको आत्मा, म संसारको निन्द्राको वशमा परिएको आत्मा आज हजुरलाई जागेर हेर्न खोज्छु, मेरो परमात्माको दर्शन पाउँदिन। सूरदासले पनि श्रीकृष्णको दर्शनको लागि सारा समय व्यतीत गर्नुभयो। एक दिन श्रीकृष्णले दर्शन दिनुभयो। सूरदास सूरदास थिएन, सच्चा भक्त थिए। श्रीकृष्णले दर्शन दिनुभयो। सूरदासलाई श्रीकृष्णले दर्शन दिनुभयो र श्रीकृष्णको दर्शन पाए पश्चात पहिला सूरदास थियो। सूरदासले श्रीकृष्णको दर्शनको लागि पल पल रुनुभयो, प्रभु मलाई दुई हजुरको दर्शन गर्नलाई मात्रै आँखा दिनुहोस्, म संसार हेर्नलाई आँखा माग्दिनँ हजुरसँग, मलाई केवल एकपटक हजुरको दर्शन गर्ने अभिलाषा छ। प्रभु मलाई संसार केही देखाउनु पर्दैन हजुरले, म हरेक दिन हजुरको मन्दिरमा पुष्प चढाउन मेरो पाउले हजुरको एरिया नाप्दै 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 हरेक रोज दर्शन गर्न आउँछु। प्रभु म हजुरलाई जल र फुल चढाउँछु, मलाई एकपटक दर्शन दिलाइस्यो। सूरदास सधैँ दर्शन गर्न, श्रीकृष्ण परमात्माको दर्शन गर्न सूरदास जानुहुन्थ्यो, दर्शन गरेर फर्किनुहुन्थ्यो र बाहिरको चक्षुले देख्दैनथ्यो। जब एक दिन सूरदासलाई अब मैले मेरो कृष्णलाई कहिले नपाउने भएँ, अब म कहीँ हाम फाल्न पाए हुन्थ्यो, कुनै कालले मलाई लगिदिए हुन्थ्यो, पुनर्जन्म पाएदेखि हुन्थ्यो, फेरि नेत्र पाए हुन्थ्यो र कृष्णको दर्शन गर्न पाए हुन्थ्यो भन्ने सूरदासको मनमा लाग्यो। अकस्मात एक दिन धेरै ठुलो खाल्डोमा सूरदास पुगियो, खाल्डोभित्र परियो। श्री कृष्ण परमात्माको नाम उच्चारण गरियो, हे प्रभु मेरो रक्षा गरिस्यो। श्री कृष्ण परमात्मा आउनुभयो र सूरदासलाई हात दिन लाग्नुभयो। सूरदासलाई बोलाउनुभयो, हे सूरदास तिमी आगे उठ न, म तिमीलाई मेरो दर्शन दिलाउँछु, आऊ म तिमीलाई खाल्डोबाट निकाल्छु भनेर श्रीकृष्णले सूरदासलाई निकाल्नुभयो। अनि सूरदासलाई श्रीकृष्णले सुन्दर नेत्र दिनुभयो। विमुदा नानो पश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः।
मेरो दर्शन गर्नलाई बाह्य आँखाको आवश्यकता छैन हे सूरदास। मलाई हेर्नै छ भने मलाई भित्रको आँखाले हेर्नुपर्छ, मलाई बाहिरको चक्षुले हेरेर पाउँदैन। अन्धा छु म, छैन नयन मेरा, कसरी म आऊँ प्रभु तिम्रो द्वार। हे परमात्मा, मेरो नयन थिएन हजुरको दर्शन गर्नको लागि। अन्धने आँखे रुदतन होए, पन अमने नवदिश कोए। बाहिरको आँखाले त मैले एक एक इन्चको नाप गर्न सक्दछु, प्रत्येक घरको मूल्याङ्कन गर्न सक्छु, प्रत्येक जग्गा जमिनको मूल्याङ्कन गर्न सक्छु, प्रत्येक मनुष्यको यो लेभलको यो व्यक्ति भनेर पहिचान गर्न सक्छु। म बाहिरको दुनियाँमा धेरै समय व्यतीत गरेँ प्रभु। सबैको परिचय दिँदा दिँदा, सबैको परिचय लिँदा लिँदा कतै आफ्नो परिचय त गुमाएको छैन मैले, आफ्नो परिचय त हराएको छैन। अन्धा छु म, छैन नयन मेरा, कसरी म आऊँ प्रभु तिम्रो द्वार।
अन्धा छु म, छैन नयन मेरा, अन्धा छु म, छैन नयन मेरा, कसरी म आऊँ प्रभु तिम्रो द्वार, कसरी म आऊँ प्रभु तिम्रो धाम। तिम्रै भजनमा दिन बिताउँछु, तिम्रै भजनमा दिन बिताउँछु। भक्ति देऊ प्रभु दिलमा ज्ञान, भरिदेऊ प्रभुजी दिलमा ज्ञान, भरिदेऊ प्रभुजी दिलमा ज्ञान। अन्धा छु म, छैन नयन मेरा, कसरी म आऊँ प्रभु तिम्रो धाम, कसरी म आऊँ प्रभु तिम्रो धाम। छैन केही पनि अर्पण गर्ने, छैन केही पनि अर्पण गर्ने, भरिदेऊ प्रभुजी दिलमा ज्ञान, भरिदेऊ प्रभुजी दिलमा ज्ञान, भरिदेऊ प्रभुजी दिलमा ज्ञान। अन्धा छु म, छैन नयन मेरा, कसरी म आऊँ प्रभु तिम्रो धाम, कसरी म आऊँ प्रभु तिम्रो धाम, कसरी म आऊँ प्रभु तिम्रो धाम।
कसरी आऊँ म प्रभु तिम्रो धाम। न मसँग पूजा गर्ने सामग्री छ, न चढाउने द्रव्य छ, न नैवेद्य छ, न पुष्पादिहरू छ।
न धूप बत्तीहरू छ प्रभु।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?